जिल्ला शिक्षा कार्यालय महोत्तरीका तत्कालीन अधिकृत लाल झाको हत्याको आरोपमा पूर्वपक्षका लागि थुनामा राख्ने उच्च अदालत जनकपुरको आदेशपछि महन्त वैकुण्ठ दास कानुनको नजरमा फरार भए पनि रत्नसागर मन्दिरभित्र अहिले पनि उनकै हाली मुहाली छ। नियमित पूजापाठ र सम्पत्तिको संरक्षणका लागि गुठी संस्थानले अर्को महन्त नियुक्त गर्नुको साटो वैकुण्ठकै भाइ अनिल तिवारीलाई मन्दिरको मुख्य कर्ताधर्ता बनाएको छ।
अमानतबाट सञ्चालन भएको मठ मन्दिरहरूमा महन्त त आवश्यक हुन्छ। महन्त भयो भने मठको संरक्षण र जग्गाको संरक्षणमा बढी चासो उहाँहरू दिनुहुन्छ, उहाँबाट बढी गराउन सकिन्छ। अफिसबाट अलिकति समस्या हुन्छ। अब यसमा म जानकारी प्राप्त भयो, अब त्यसको लाई के गर्नुपर्छ भने म अगाडितिर।
रत्नसागर मन्दिरको नाममा रहेको गुठी तैनाती 40 बिघा जग्गामध्ये 15 बिघा भन्दा बढी महत्त्वपूर्ण जग्गा वैकुण्ठ दासले कपाली तमुसुक बनाएर यस अघि नै बेचिसकेका छन्। बेलाकुटी, जानकी मन्दिर, दशरथ मन्दिर, राम मन्दिर, लक्ष्मण मन्दिर, बिरखकुटी, कुवा मठ, हनुमानगढी मठ, लक्ष्मीनारायण मठ लगायत गुठी अधीनस्थ 25वटा मठ मन्दिरको सयौं बिघा जग्गा अवैध रूपमा बिक्री वितरण र वर्षेनी कुत बुझाउने मनखपको नाममा घर, मल, होटल, कलेज र अस्पताल, क्लिनिक, सङ्घ संस्थाका कार्यालय निर्माण भइसकेका छन्।
जग्गा व्यवस्थापन गर्नको लागि भूमि व्यवस्थापन ऐनको आवश्यकता छ। कानुन बनाएर नागरिकको पनि व्यवस्थापन गर्ने जिम्मा मधेस सरकारले लिनुपर्छ र जग्गा व्यवस्थापन गर्ने र आफ्नो जग्गाको स्वामित्व लिनु पनि मधेस सरकारको दायित्वमा पर्छ। अहिलेसम्म हामी चुकिरहेका छौँ।
2062 सालमा भोजराज घिमिरेको संयोजकत्वमा गठित उच्चस्तरीय कार्यदलको प्रतिवेदन अनुसार 52 पोखरीको सहर जनकपुरभित्रका जनक सरोवर, अमृतकुण्ड, गोपाल सर, पयस्वनी सर र बलदेव सर जस्ता पोखरी लोप भइसकेका छन्। निजीकरण गरिएको पोखरी पुरेर बस्ती, होटल, अस्पताल, व्यापारिक प्रतिष्ठान र कलेज निर्माण गरिएको छ। 2077 सालमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा पूर्व न्यायाधीश मोहन रमन भट्टराईको संयोजकत्वमा गठित समितिको प्रतिवेदनअनुसार धनुषामा मात्र गुठीका 946 बिघा 12 कट्ठा जग्गा अतिक्रमणमा परेको उल्लेख छ। तर प्रतिवेदनभन्दा बढी जग्गा अतिक्रमणको चपेटामा रहे पनि गुठीसँग यकिन तथ्याङ्क नै छैन।
उहाँहरूको त्यही धारणा छ कि अब पदपूर्ति भइसकेपछि सबै ठाउँमा कर्मचारीहरू फुलफिल भइहाल्छ, त्यसपछि काम अलि द्रुत गतिमा होला।
शासकीय सुधारका लागि सङ्घीय सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीको 92 नम्बरमा सार्वजनिक जग्गा संरक्षण र अतिक्रमण नियन्त्रणलाई प्राथमिकतामा राखेको छ। त्यसै अनुरूप गुठी संस्थानले मठ मन्दिर, पोखरी र तैनाती जग्गा अतिक्रमण गरी भौतिक संरचना निर्माण गरी बसेकाहरूलाई खाली गर्न सार्वजनिक सूचना जारी गरेको छ। अवैध कब्जा हटाउने अभियान सञ्चालन गर्ने भएपछि जनकपुर धाममा महन्तसँग सस्तोमा किनेर मन्दिरको जग्गामा घर बनाएर बसेकाहरू त्रसित बनेका छन्। उनीहरूले घर जग्गा र बसोबास व्यवस्थापनको माग गर्दै प्रदर्शन समेत गरेका छन्। जनकपुर धाममा गुठीको जग्गा अतिक्रमण र कब्जा ठूलो समस्याको रूपमा रहेको छ। यसको समाधान कसरी हुने अहिले चिन्ता र चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुर धाम, धनुषा।